दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री र मन्त्रीहरू एक महिनाको तलब दैवी प्रकोप कोषमा जम्मा गर्ने निर्णय। सरकारले प्रधानमन्त्री तथा मन्त्रीपक्षका सम्पूर्ण सदस्यहरूको एक महिनाको तलब र पारिश्रमिक प्रधानमन्त्री दैवी प्रकोप कोषमा जम्मा गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठक नेपाल चीन सीमा तथा भोटेकोशी नदी क्षेत्रमा आएको भीषण बाढीपछिको राहत र उद्धार कार्यमा सहयोग पुर्याउने उद्देश्यले उक्त निर्णय गरेको छ। दर्शकवृन्द, ताल भत्केर नभई भरिएर आएको पानीका कारण भोटेकोशीमा फेरि बाढी। भोटेकोशी नदीमा रसुवाको सैफेसी हुँदै एउटा सानो बाढी त्रिशुली नदीतिर अघि बढेको देखिएको स्थानीय बासिन्दा र विज्ञहरूले बताएका छन्। नेपाली अधिकारीका अनुसार उक्त बाढी यसअघि पहिरोले थुनेर निर्मित ताल भत्किएकाले नभई बाढी भएको पानी बाहिर उत्पन्न भएको हुन सक्ने, अहिलेको बाढीको वेग बुधबार जस्तो तीव्र नभएको बाढी पूर्वानुमान महाशाखाका वरिष्ठ जल विज्ञान विज्ञ विनोद पराजुलीले बताउनु भएको छ। चिनिया सरकार सञ्चार मन्त्रालयले पनि ताल भत्किएको नभई जम्मा भएको पानी भरिएर बाहिर निस्केको विवरण दिएको छ। दर्शकवृन्द, बुधबार घटना भएको ठाउँनेर ताल जमेको देखिएको विवरण आइरहँदा पुनः बाढी आउन सक्ने भन्दै नेपाल प्रहरी सुरक्षाका लागि सतर्क रहन सूचना जारी गरेको थियो। भोटेकोशी नदी लेदोसहितको बाढी बढेको भए पनि चीनतर्फ बनेको ताल फुटेको आधिकारिक जानकारी आफूहरूलाई नआएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण प्रवक्ता शान्ति महतले बीबीसीलाई बताएका छन्। दर्शकवृन्द, बुधबार बाढी गएको स्थानभन्दा माथितिर पहिरो थुप्रिएर ताल बनेको छ। पानीको बहाव बढेको छ, तर त्यो सामान्य बाढी हो, ठुलो बाढी देखिएन। तर त्यसबारे अपडेट लिइरहेका छौँ जसले भने तर यसले रसुवा र नुवाकोट क्षेत्रमा जारी उद्धार कार्यलाई प्रभावित तुल्याउन सक्ने भएकाले सतर्कताको सूचना जारी गरेका हौँ। अस्ति जुन घटना भयो त्यसको माथिल्लोपट्टि देब्रेतिर जुन नेपालीतर्फ नै पर्छ एउटा ताल जमेको देखिन्छ। चीन पक्षबाट प्राप्त सेटेलाइटबाट लाइभ तस्बिर र ड्रोन फुटेजहरूले त्यो पुष्टि गरिसकेका छन्। पराजुलीले भने पराजुलीका अनुसार खतरा भने टरिसकेको छैन। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। चीनको तिब्बत स्थित केरुङ काउन्टी र नेपालको रसुवा बुधबार गएको बाढी पहिरोपछि चीनले पनि उद्धार, सडक मर्मत तथा राहत वितरण तीव्र बनाएको छ। पहिरोको कारण केरुङ बन्दरगाहतर्फ जाने जी 216 राजमार्गको सडक समेत क्षतिग्रस्त भएपछि तिब्बतको यातायात प्रशासन मर्मत सुरु गरेको छ। बिहिबार साँझसम्म चीनतर्फ करिब 800 मिटर क्षतिग्रस्त सडक खण्ड पुनः सञ्चालनमा ल्याएको छ। केरुङ काउन्टीको सार्वजनिक सुरक्षा ब्युरोले पहिलो चरणमा 26 जना उद्धारकर्मी परिचालन गरी जोखिममा रहेको स्थानलाई सुरक्षित स्थान सार्न 24वटा आपतकालीन टेन्ट स्थापना गरेको छ। प्रभावित क्षेत्रमा राहत सामग्री पनि निरन्तर पठाइएको छ। बिहिबारसम्म केरुङ टाउनमा 20 टन जौ, 50 टन चामल, 20 टन पिठो र 1 टन खाना पकाउने तेल पुर्याइएको छ। त्यस्तै 1100 भन्दा बढी टेन्ट र 2300 भन्दा बढी फोल्डिङ बेड र 8000 भन्दा बढी कम्बलसहित अन्य आवश्यक सामग्री प्रभावित क्षेत्रमा पठाइएको सिजिटिएनले जनाएको छ। दर्शकवृन्द, सम्भावित थप भौगोलिक जोखिमको निरीक्षण गर्न प्राकृतिक स्रोत लगायत विभिन्न क्षेत्रमा 46 जना प्राविधिक जनशक्तिले विशेष उपकरणसहित प्रभावित क्षेत्रमा पठाइएको छ। उनीहरूले भौगोलिक जोखिम तथा सम्भावित दोस्रो विपदको अवस्था निरीक्षण गरिरहेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रसुवाको भोटेकोशी क्षेत्रमा आएको विनाशकारी बाढीपछि हालसम्म 28 जना प्रहरी कर्मचारी सम्पर्कविहीन रहेका छन्। बाढी प्रभावित क्षेत्र खोज तथा उद्धारका लागि 4473 जना प्रहरी परिचालन गरिएको नेपाल प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बाढीपछि विभिन्न जिल्लाबाट हालसम्म 489 जनाको शव फेला परेको छ। फेला परेका शवमध्ये रसुवा 13, नुवाकोट 37, धादिङ 40, चितवनमा 186, गोर्खामा 44, तनहुँमा 29, नवलपरासी पूर्वी क्षेत्रमा 112 र पश्चिम क्षेत्रमा 28 जना रहेका छन्। त्यस्तै बाढीबाट प्रभावित 1473 जना उद्धार तथा उपचारको लागि उपचार गरिएको छ। उद्धार गरिएका मध्ये रसुवाबाट 572, नुवाकोटबाट 898 र धादिङबाट 3 जना रहेका छन्। काठमाडौँ उपत्यकाको विभिन्न अस्पतालमा उपचार तथा उपचारपछि डिस्चार्ज भएका घाइतेको सङ्ख्या 27 जना रहेको प्रहरीले जनाएको छ। बाढी प्रभावित क्षेत्रमा अझै सम्पर्कविहीन रहेकाहरूको खोजी तथा उद्धार कार्य जारी रहेको छ।
दर्शकवृन्द, विपत्तिको मौका छोपेर कालोबजारी नगर्न उपभोक्ता मञ्चको अपिल। नेपाल उपभोक्ता मञ्चले भोटेकोशी तथा त्रिशुल नदीमा आएको बाढी पहिरोको प्रभावित क्षेत्रमा अत्यावश्यक वस्तुको सहज आपूर्ति सुनिश्चित गर्न सरकारसँग माग गरेको छ। मञ्चका राष्ट्रिय प्रवक्ता उज्जवल राज गौतमले जारी गरेको विज्ञप्तिमा बाढीबाट रसुवा, नुवाकोट, धादिङ, गोर्खा, चितवन लगायत क्षेत्रमा ठूलो जनधन तथा भौतिक क्षति भएको भन्दै दुःख व्यक्त गरिएको छ। मञ्चले विपद ज्यान गुमाएको प्रति श्रद्धाञ्जली तथा शोकाकुल परिवारजनमा समवेदना व्यक्त गर्दै घाइते र सम्पर्कविहीन नागरिकको शीघ्र उद्धार तथा स्वास्थ्य लाभ कामना गरेको छ। मञ्चले विपत्तिको समय खाद्यान्न, औषधि, खानेपानी, इन्धन लगायत अत्यावश्यक वस्तुको कृत्रिम अभाव सिर्जना गर्ने, कालोबजारी गर्ने, नापतोलमा ठगी गर्ने तथा मनपरी मूल्य वृद्धि नगर्न उद्योगी, व्यापारी तथा व्यवसायीलाई अपिल गरेको छ। दर्शकवृन्द, भदौ 10मा तिब्बतबाट रसुवा हुँदै नेपाल भित्रिएको विनाशकारी आकस्मिक बाढी अब नेपाल राष्ट्रिय विपद मात्रै रहेन। केही घण्टामा यो घटना विश्वका प्रमुख सञ्चार माध्यमहरूको ब्रेकिङ न्युज हुँदै अन्तर्राष्ट्रिय मानवीय जलवायु र हिमाली जोखिम सम्बन्धी बहसको विषय बन्न पुगेको छ। घटनापछि Reuters, Associated Press, AP, BBC, CNN, The Guardian, Al Jazeera, ABC, The India Express, Times of India, Global Times लगायतका सञ्चार माध्यम निरन्तर समाचार, लाइभ अपडेट, भिडियो, सेटेलाइट तस्बिर, वैज्ञानिक विश्लेषण र पीडितका भोगाईहरू प्रकाशित तथा प्रसारण गरिरहेका छन्। नेपालको भोटेकोशी र त्रिशुलमा आएको उक्त विनाशकारी बाढीले रसुवा, नुवाकोट र धादिङ सहितका जिल्लामा ठूलो क्षति पुगेको छ। यसले विपद नेपाल सीमाभन्दा बाहिरको एउटा क्षेत्रीय तथा विश्वव्यापी महत्त्वको विपदका रूपमा स्थापित गरेको छ। आखिर किन यतिको विश्वको स्पेस पाइरहेको छ नेपाल यस विपदले? रातोपाटीसँग यसका केही पक्षहरूको विश्लेषण गरेको छ। विश्व समाचार माध्यमको ध्यान खिच्ने पहिलो कारण घटनाको अनपेक्षित स्वरूप र असाधारण प्रवृत्ति नै हो। अचानक घटेको घटनाले निम्ताएको ठूलो परिणाम विनाशकै कारण मूलत यसले विश्वकै चासो बढाएको छ। हिमाली क्षेत्रमा अचानक आएको पानी, बरफ, ढुङ्गा र माटोको विशाल प्रवाहले केही मिनटमै बस्ती, पुल, सडक, सुरक्षा चौकी, जलविद्युत आयोजना र अन्य पूर्वाधार भए। रोइटर्सले घटनालाई हिमालयको सीमावर्ती क्षेत्रमा आएको ठूलो फ्ल्यास फ्लडका रूपमा प्रस्तुत गर्दै बाढीले नेपाल र तिब्बत दुवैतर्फ ठूलो क्षति पुर्याएको उल्लेख गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, रसुवाको भोटेकोशीमा आएको बाढीमा पसेर मृत्यु हुनेको सङ्ख्या 489 पुगेको छ। शुक्रबार मध्याह्नसम्म 489 जना शव भेटेको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। प्रहरीका अनुसार रसुवा 13 जना, नुवाकोट 37 जना, धादिङमा 40 र चितवनमा 186 जनाको शव फेला परेको छ। गोर्खामा 44 जना, तनहुँमा 29 जना, नवलपरासीपुरमा 112 जनाको शव भेटिएको छ। सम्पर्कविहीन भएकाहरूको खोज तथा उद्धारमा तीनवटै सुरक्षा निकायबाट ठूलो सङ्ख्यामा उद्धारकर्मी परिचालन गरिएको छ। खोज तथा उद्धारमा सुरक्षाकर्मीले स्थानीयले सहयोग गरिरहेका छन्। दर्शकवृन्द, यता तिब्बततर्फ पुनः ड्याम फुटेको सूचना आएपछि भोटेकोशी नदी किनारमा उद्धार कार्य प्रभावित भएको छ। नदीमा पानीको बहाव बढ्ने हुँदा जोखिमलाई मध्यनजर गर्दै सुरक्षाकर्मीलाई सुरक्षित स्थानतर्फ जाने निर्देशन दिएको छ। सुरक्षा निकायले भोटेकोशी खोला केन्द्रित उद्धार अभियानमा तत्काल अलर्ट जारी गरेको जनाएको छ। जोखिम बढेपछि नदी किनार परिचालित सुरक्षाकर्मी तथा उद्धार टोलीलाई सतर्क रहन र आवश्यकता अनुसार सुरक्षित स्थानमा जान भनिएको छ।